अब त्यहाँ अब
मम्मी निस्किन लाग्नु पऱ्यो, मम्मी निस्किन लाग्नु पऱ्यो।
आउनु भयो ल। मैले भने होइन,
सो हेलो गाइस, भोलि चाहिँ मम्मी आउनुहुन्छ अनि मम्मीको लागि ड्याडीले बुके दिने रे, लाइक welcome गर्नलाई बुके दिने रे। अनि मम्मी आइसकेपछि के के खुवाउनलाई आज चाहिँ सामानहरू किन्न जाने, त्यसैले लाग्नु नअर्किन डाइरेक्ट मलमा पुगेपछि भेट्छु। ओके, हामी इस पसल पुग्यौँ। ओके, तपाईँ भन्नु कुन चाहिँ किन्ने, कुन यो कि यो,
यो यताको यो कुन किने त्यो हो नि त
कोही थाहा छैन मलाई। मम्मीलाई बुके दिने रे, बुके भोलि आउने बेला welcome गर्नलाई होइन, Welcome मम्मीलाई welcome गर्नलाई बुके दिने रे।
फ्रेस। यस, welcome to Norway.
कस्तो लामो भएको यार कपाल पनि, सेतो भयो, कलर राख्नुपर्छ यार भोलि। सानो भयो रे यो सानो भयो रे। ठिकै त छ भने मैले, ठिकै त छ के,
ठिक छ। घरमा यो चाहिँ फ्रेसै देख्छ, ठिक छ।
ठिक छ भने त मैले सानो हुन्छ अरे, ठिक छ कि।
एउटा घाँसपात जस्तो भयो भने यो पनि यो चाहिँ बिचमा यो मोडेर यस्तो दिँदा राम्रो हुन्छ नि।
घाँस यस्तैले नलिने नै भयो फेरि। दुईवटा फ्लावर किन्ने भयो, दुईवटा फ्लावर, अनि त्यो घर गएर मिलाउने रे, फेरि घर गएर फेरि दुईवटा फ्लावरलाई मिक्स गरेर मिलाउने रे। हात यतिकै पनौती हो, मैले छुने बित्तिकै बिग्रियो क्या, त्यसैले म छुदिनँ। त्यो दुईवटा फ्लावरलाई यहीँ मिक्स गरिदिनु भने त 60 क्रोनर एक्स्ट्रा रे, उफ महँगो। यसरी प्याक गरेर दिने रहेछ। अब घरमा के के सामान चाहिन्छ त्यो लिन जाने। अब भोलि मम्मी आउनुहुन्छ, के के बनाउनु पर्ने होला, त्यसैले मम्मीलाई आलु बोक्रा खानु पऱ्यो भन्दै थियो, आलु बोक्रा लगाऊँ। तर यो हेर्दै कस्तो छ त अनि, यो त राम्रोवाला आलु बोक्रा पाउँदैन, यो त हेर्दै यसो छ त अनि।
राम्रै छ। उता छ नि, उता छ नि।
उता ए उताको चाहिँ राम्रो रहेछ। राम्रो जति मुनिको कम्पार्टमेन्टमा लुकाएर राखेको रहेछ नि त। आलु बोक्रा टन्नै लिइयो। अब के लिने गाडी, अब त्यही टुथपेस्ट सुटपेस्ट के के बाँकी छ त्यही टुथपेस्ट सुटपेस्ट लिनु पऱ्यो, त्यति हो। अनि सबै लिएर घर जाने, अनि भोलि मम्मीलाई लिन जाने। यताको मार्केट कम राम्रो हुन्छ, यी पुरा सिस्टम हुन्छ कि फेरि यताको मार्केट त। हामी यति सामान किन्ने भनेर आएको, यति भइसक्यो क्या सामान, अट्दैन क्या अहिले। राख्नु यता सबै सामानहरू आफैले ल्याएर आफैले के भन्छ यसलाई के भन्छ, आफैले प्राइसिङ गर्छ, आफैले प्राइसिङ गरेर आफैले पैसा तिर्नुपर्छ क्या।
पप्रिका
क्यासियर नै नचाहिने ठाउँ क्या, क्यासियरै मान्छेहरू नै हल्का यता राम्रो हुन्छ नि त, हाम्रो जस्तो गधाहरू हुँदैनन्। यो आलु बोक्रा किन्न त किन्यो, तर यसलाई के भन्छ नै थाहा छैन क्या पैसा तिर्नलाई। ओके लियो, भोलिलाई के के चाहिने हो। अब अर्को पसलमा जाने अनि केही सामानहरू हल्का हल्का चाहिने, खुर्सानी सुर्सानी सबै लिएर घर जाने। अर्को पसलमा हल्का मात्र किन्ने हो त झन् धेरै किनेर दिमाग खराबी अटेन। अब सपिङ सबै सक्यो। अब 33मा बस आउँछ अरे, त्यहाँबाट घर गएर कफी हुन्छ।
सेन्ट्रलमा कफी पिउन जाने कि?
अझ प्लान चेन्ज भयो, कफी खान जानेबाट अब भोक लगाएर बर्गर किङ जाने प्लानमा परिणत भएको छ। भोक लाग्यो, अब बर्गर किङ खान जाने, अनि त्यहाँबाट बल्ल घर जाने। तेलबासम्म बस्ने होला, अर्को बस समात्नुपर्ने हुन्छ। बर्गर सर्गर फ्राई साइज सबै रेडी, घर गएर बोलिन्छ। Bye bye.
The next day.
Finally the day daddy, finally the day. Today कति बज्यो अरे? 12:30मा मम्मी ल्यान्ड हुइङ, अनि हामी चाहिँ अहिले ठ्याक्कै 12 बज्यो। अब एयरपोर्टमा गाडी 12:09मा आउने रे, एयरपोर्ट पुग्दा 12:30 हुन्छ होला। अनि ठ्याक्कै मम्मीलाई लिएर घर आएर मम्मीले नेपालबाट के के सामान ल्याएको छ हेर्नुपर्छ होइन।
काजु बदामदेखि लिएर पेस्तासम्म।
सुकुटी के के ल्याउनु लागेको छ मम्मीले, फ्लावर्स। अस्तिसम्म पुरै उठ्यो क्या, झाडी झाडी मात्र थियो क्या, मतलब एक थोपा पार्टी थिएन क्या, पुरै सबै मरिरहेको थियो अस्तिसम्म। अहिले पुरै हरियो भइसक्यो यार। 2 हप्तामै के थियो के भयो यार।
यो हेर्न, यत्रो यत्रो पात
हिजो आउँदासम्म पात थिएन क्या, अहिले पात आउनु थाल्छ। हिजो आउनुसम्म थिएन क्या। यतातिर यस्तो हुन्छ फुच्चीहरूलाई, पढाउनै पढाउँदैन, खेलाउनु मात्र लाग्छ क्या फुच्चीहरूलाई। 5 वर्षसम्म खेलाए मात्र राख्ने रे स्कुलमा, खेलाएर मात्र राख्ने। ग्राउन्डै यस्तो टाइपको छ, यी post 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 football ground. अहिले नेपाली केटाहरू हेरेर जेलस भइरहेछ नि, यो फुटबल ग्राउन्ड देखेर जेलस भइरहेको। हु जेलस, हु क्या जेलस ब्रो ब्रो ब्रो। यस्तोमा यस्तो चिज छ अहिले टी सर्ट लाउने, टी सर्ट लाएर बाहिर आउने बेला भइसक्यो यार। यसको माथि 2-2 फिट हिउँ थियो, अहिले हरियो छ यार। ल अब केही काम त बाँकी छैन, डाइरेक्ट मम्मीलाई रिसिभ गर्ने बेला भेट्ने। बाई। ऱ्याप गर्न आएर सस्ता ऱ्याप गरेर ल्याएको देखाउनु न यहाँ, सस्ता ऱ्याप। ऱ्याप गरेर आएर जे पाइदियो ऱ्याप गरेर ल्याएको कि। यता च्यातिराख
पछि यो खोलेर दिनु पर्ला
होइन, यतिकै राम्रो देखिरहेको छ भने मैले त।
हो।
अँ हल्का यसो यसो तल गर्नु न, राम्रो देख्छ होला नि।
देखाएको छ है, देख्न त त्यही त
गर्नु न, अर्को साइड साइड गर्ने, मुनि मुनि ल्याउनु न। काम बनाउन गएको झन्डै बिग्रियो फेरि,
नानीहरूले कनिजी भन्छ।
तल तल तान्नु खोजेर झन्डै बिग्रियो यार। जे छ त्यसमा खुसी रहन सिक्नुपर्छ अरे। एयरपोर्ट पुगियो, एयरपोर्ट पुगियो।
दिमागमा
Daddy is ready, daddy is ready. कुर्नु पऱ्यो फेरि, अब फेरि कुर्नु पर्यो।
भित्र पानी सानी पिएर बस्नेलाई ठिक हुन्छ नि।
यहाँ होइन, यहाँ डिपार्चर गर्ने लाइक मान्छेहरू अराइभ हुने ठाउँ हेर्नु। यहाँ यस्तो सिटमा कुरिरहेको छौँ। नेपालमा मान्छे आउने बेला कुर्ने ठाउँ कस्तो? खोइ ल्यान्डेडै भएको छैन रे हाम्रो मम्मीको।
दुबईको 12:35 मुनिको।
खोइ यो दुबईवाला होइन, यो हेलसिङ्कीको मुनि।
ल्यान्डेडै भएको छैन। अनि ल्यान्डेडै भएर चाहिँ हामी बौलासो कुरेर बस्यो। अब कति कुर्ने आमामा, त्योभन्दा मुनिको ल्यान्डेड भनेर देखाएको छ, हाम्रो ल्यान्डेड भनेर देखाएको छैन। हामी चाँडै आयो क्या। मैले त त्यो मोटो मान्छे निस्क्या मम्मी नै भन्दा आएर एकछिन उता त्यहाँ सुटकेस लिएर गएको थियो क्या भर्खर, कस्तो मम्मी भन्दा आएँ मैले त एकछिन मम्मी आयो भनेर रेडी भइसकेको थियो भन्नलाई।
खोइ मोटो
ल्यान्डेड भनिसक्यो अहिले, ल्यान्डेड भइसक्यो, 42मा भएको रे।
7 मिनट ढिलो भयो हो भइसक्यो।
त्यो भनेपछि अब चाँडै आउँदै होला। खोइ कति धेरै मान्छे निस्क्यो, मम्मी चाहिँ आएको छैन।
बाबाई
What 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 what, झन्डै काण्ड भएको यहाँ, झन्डै। ठ्याक्क मम्मी आउने टाइममा स्टोरेज सक्दिरह मोबाइलको, फेरि सब चाहिने नचाहिने डिलिट गरेर बस्या।
ऊ हो
त्यस्तो डिलिट गरेर बस्दा पनि मम्मीको नामो निशान छैन। ल ल ल ल ल ल ल है ल है ल है, ओके है ओके है, मेसेज आइसक्यो क्या, मेसेज आइसक्यो के, मेसेज आइसक्यो के, मेसेज आइसक्यो। ब्यागेज दिन जाँदै भनेर मेसेज आइसक्यो। अब रेडी, अब रेडी। ल म यताबाट सुट गर्छु, तपाईँ जानु फुल दिनु है। है त्यही त, उहाँ यता आउँछ अनि म सुट गर्छु, तपाईँ फुल दिनु भने के।
होइन यहीँ आउँछ नि। ओके जी।
खै त अझै कुर्नुपर्ने हो कि? ब्यागेज दिने भनेपछि त यतै आइसक्यो नि।
ब्याग
न ब्यागेज दिने भनेपछि ऊ यो गेटको उतै भन्ने न, यो गेटको उतै भन्ने मम्मी।
ठ्याक्कै ठ्याक्कै भित्र नै हो ठ्याक्क।
खै ब्यागेज आयो भनेको कति 100 घन्टा भइसक्यो अझै। How much बेर
यहाँ फुलै ओइलाइसक्यो है।
फुल सुकिसक्यो यहाँ। ब्यागेज आयो भनेकै 2 घन्टा हुन लागिसक्यो। ए कति बेर
तिमी रिसिभ गर्न जाऊ, म खिच्छु।
तपाईँ जानु न रिसिभ गर्नु, तपाईँले पो गर्नु त नाटक फेरि।
छोराले पो गर्नुपर्छ।
मम्मी आइहाल्छ नि यता होइन कि?
त्यही त तिमी देऊ भने।
मम्मीलाई फुल दिने भनेर बसिरहेहरू फुलै मर्ला जस्तो आउनुभन्दा अगाडि मम्मी निस्किन लाग्नु पऱ्यो, मम्मी निस्किन लाग्नु पऱ्यो।
ल बाबु गेट रेडी। अब त्यहाँ अब
2,000 years later.
ऊ आउनुभयो ल। मैले भने होइन आइसक्यो भनेर। ऊ आइसक्यो, यहाँ आइरहेको छु मैले देखिसकेँ।
हामीलाई देखेर के, हामीलाई देखेर, हामीलाई देखेर के।
जाऊ न तिमी गर ऊ गर। ल welcome to Norway है।
Thank you.
भाग्यमानी।
ए
ओहो के छ तिम्रो यात्रा राम्रो भयो?
एकदम राम्रो भयो।
How is flowers, how is flowers?
Very good, very nice flower.
होइन तपाईँले यति टाइम लाग्यो, म झन्डै मर्न लाग्यो रे।
कस्तो राम्रो फ्लावर हेर्नु।
कुर्दा गरेर यहाँ
होइन कति बेर भनेको हामी 2 घन्टा कुर्यौँ।
बेल्टमा ब्यागेज मात्र हो कि अरू त सबै टाइममा पुगेको छ।
ल
क्या ढिला के, क्या ढिला। ओ my God, oh my God.
Thank you. भने भोक त लाग्छ छैन, खाना दिएको छ अनि लन्च पनि दियो है, मिठो छ जे होस्, मैले खाएँ।
भोक लाग्यो होला त मम्मी?
मलाई त त्यो छ नि।
मिठो त हामीले के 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 पकाएको छ बाबु घरमा भन्नु त महिमा।
आज यस्तो मिठो चिकन बनाएछ घरमा, त्यो Ladies finger राखेर।
Thank you so much. यहाँ हेर्नु त, लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स होला मेरो यस्तो फुलको चलिरहेको।
होइन ड्याडीले यो घरमा किनेर ल्याएर, दुइटा किनेर ल्याएर घरमा काटी काटी बनाएको क्या यो।
वाउ, त्यस्तो त्यस्तो स्पेसल फिल गराउनु पर्छ है गाइस सबैलाई।
अँ मेरो हाइटबाट कि तपाईँ सानो लाग्यो मलाई?
तिम्रो हाइटबाट
मोटी मान्छे ज्वाइँ त्यही मम्मी हो भनेर भने ठ्याक्कै त्यही भएर है।
कहाँ
मभन्दा अगाडि पनि मोटीहरू थिए के।
के हल्का मोटी मान्छे आउने के मम्मी जस्तो लाग्छ। झन् एकजना त ब्लू ब्लू कलरको लुगा लगाएर थियो, ल यो त स्योर हो भनेर बसिरहेको त। ल को कति कुरेन, दिमाग खराब हुने गरी कति कुरेन, कति कुरेन।
हो नि, तर होइन ब्यागेजै विस्तार गर्यो कि
कति कति
के के ल्याउनु भयो त मम्मी?
कुरो गरेर साध्य छैन।
होइन क्या अझ क्या कस्तो कमेडी भएर हेर्नु न। ड्याडी नेपालमा आउने बेला चाहिँ तपाईँले के भन्छ खोर्सानी कम राखेर बनाउँछ, अनि आज तपाईँ आउने बेला चाहिँ ड्याडी पिरो हुने गरी खाएर बसिरहेको, ट्याक्कै उल्टो के। गाइस के के पठाएको छ हेर्ने भए वाच चिल the and क्या।
Yes yes, thank you, thank you, thank you so much छोरा।
खै thank you त भनेन एउटा फुडको लागि। कहाँ camera मलाई पो भन्नु त।
मेरो नर्वेजियन जस्तो छोरा अहिले त नर्वेमा बसेर नर्वेजियन भइसक्यो। के अवस्था पर्दैन अहिले।
कपाल काट्नु पर्ला जस्तो है, हल्का धेरै लामो भएछ है।
म लेभेन्टीको राखिदिन्छु, कलर राखिदिन्छु।
ल्याछ कलर
छैन ड्याडले पर्दैन, यहीँ लिन्छु रे,
होइन कि हल्का यो के कान कानको काट्नु पर्ला जस्तो क्या, मुनि मुनिको।
पर्दैन।
32 किलोको ल्याएको रे, 32 किलोको भारी छ रे।
यसमा त मेरो लुगा मात्र हो, लुगा पनि धेरै ल्याएर
यहाँ किनिदिन्छु भनेर थोरै मारेर लिएर आएको रे,
त्यही त नयाँ लुगा लाउन छोडेर होइन।
त्यसले त्यहाँबाट थोरै मारेर लिएर आएको।
प्यान्ट जम्मा 3 महिनालाई।
एकजना त्यो पाकिस्तानीको बच्चाहरू सानो सानो चारजना मेरै सिट छेउमा।
रोइन
कति रोयो म त सुन्दास भयो, कानै फाट्यो। ल मेरो नजाने हो कि।
दिमाग खराब है। अब बसबाट घर जान लाग्यो। घर पुगिसकेपछि खाने साने सब गरेर प्याकिङ स्याकिङ सब खोल्ने बेला भेटौँला।
देखे खाना त बनाइसक्यो, खाना देख अहिले आमै दिइसक्यो।
Bye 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 bye. कस्तो कस्तो
एकदम मिठो छ।
ढाडी नाङ्गो भइरहेको छ कि फेरि।
चिकनमा भिन्डी राखेर पकाउनु भएको है। आमामा
मिठो छ। तपाईँ आउँछ भनेर पकाएर राखेको, कस्तो मिठो छ होइन?
एकदम।
अब unboxing. Okay okay, start start start. ल ल ल ल ल के के मात्र यस्तो आमा।
वाउ, ओहो साग त काच्याकुची भयो, तर राम्रो छ, ठिकै छ। यो
Thanks Aji. My god, what is this? This is sukute.
पनि सुकुटी
What is this? ए यो बुलडक रामन। छ्या सागको झोल निक्लेर सबै यसमा लागेर पुरै गनायो यार।
कपडा छ
त्यो एउटा ल्याउनु।
कस्तो सागको पनि यस्तो आउने रहेछ, पुरै भिजेर बसेको छ यार। सागको झोल लाग्यो भने मेरो तन्नामा जस्तो गनाउँछ रहेछ। के भने के कसले के के ल्यायो?
त्यो दिनेश अङ्कलले।
के के छ यसमा चाहिँ? के के छ यसमा? सुकुटी सक्रे।
सुकुटी र तितौरा के
ओ my God,
सुकुटी र अनि यो अमिलो,
तितौरा
के हो यो?
यो चाहिँ पुनम आन्टीले सुकेको साग, यो पनि यो
हर्लिक्सहरू पुनम आन्टीले दिएको यो? फेरि
गुन्द्रुक गुन्द्रुक
सीताजीले,
अजीले, सीताजीले ए यो पनि ल्याएको मोमो बनाउनलाई।
गुन्द्रुक
छ।
हेर सबै भिजेर बसेको रहेछ हौ।
यो पिरालु सुकेको यो अजीले, हाम्रो अजीले, आमा घरको अजीले
हाम्रो चाहिँ
कुकर कसले नि
भयो, कुकर मम्मीले।
कुकर पनि ल्याएर रहेछ। अनि यो के हो?
अनि
यो अचार सचार के के ल्याएको यो?
यो कसले नि
यो मेरो ट्रिटमेन्ट लोसन म आफैले। यो दालहरू चार थरी, जिरा, अनि यो काजु चाहिँ ओम अङ्कलले, यो पनि मैले।
दाल साल यो चाहिँ ओम अङ्कलले दिएको। के हो यो? के हो यो? ए कराई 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 सानो रहेछ नि त नि।
अचार
हामीलाई दुई तिनजनालाई पुग्ने यो अरे। यो चाहिँ नि टिमुरको छोप,
के हो त्यो भने? खै
टिमुर
टिमुर त्यो मात्र राखेर खाना खाए नि भयो।
तिमुर।
यो पनि टिमुरकै हो।
औ तिमुर पनि यति धेरै सामान ल्याएको छ आम्मा। यतिको 32 केजी भएको,
यो सबै गरेर 32
32 केजी। अहिले भ्लग हेरेरहरूलाई फ्लेक्स
प्याजको
पुरै यार। के सागको पुरै पानी चुहिएर गु जस्तो गनाइरहने कस्तो मेरो तन्नामै हरियो हरियो लाग्यो। छ्या, के सुकुटीहरू सबै यसमा राख्ने?
प्याजको भयो होइन।
ओ कति धेरै सुकुटीहरू अनि
1 केजी पठाउनु भएको र। अनि अस्ति बाबुलाई टिटौरा पनि पठाउनु भनेर भएर अनि त्यो एक प्याकेट टिटौरा पनि छ हालिरहेको बिस्तारै।
आम्मामा 1 केजी। ए मिठो हुन्छ नि यो हो तितौरा। ए म त मैले नखाएको कति भइसक्यो तितौरा यार।
टिटौरा
यो चाहिँ के सानो माइजहरूले भने होइन यो?
यो दाल त्यो लसुन आफ्नै बारीको, आफ्नै बारीको।
हेर्दै मिठो होला जस्तो यार यो त। यो के हो? ए लसुन, यो हो नि त चाहिने त। यो यही हो नि त महँगो लिने यता।
हो ल यो सक्यो।
ल सबैभन्दा भ्यालुएबल है यो। साग नै मनपर्छ क्या, साग कसलाई मनपर्छ भने
साग नभएर त मान्छेको यो स्किन नराम्रो भएको, आँखा खराब भएको।
सागै मन पराउने यार मान्छेहरू पनि।
त्यो हर्लिक्सको दबा बाँकी छ।
कुकिज पनि अन्जुमाले पठाएको। आमामा यो चाहिँ पछि भोलि बिहान खानुपर्छ है। त्यहाँ के बाहिर बसेर खाने भने होइन, भोलि बिहान बाहिर बसेर चिया कफीसँग खाने भए यो ठाउँमा।
अब
ठ्याक्कै यहाँ बाहिर कम्पाउन्ड छ नि त, टेबल छ नि त, टेबल त्यहाँ खाने। ओहो कस्तो राम्रो देखिरहेको बाहिर, पर्फेक्ट देख्छ त। अझै चाहिँ लाइफ सेभर रहेछ कि।
के गर्नु
गार्लिक कम महँगो लिन्छ यता, यस्तो महँगो लिन्छ गार्लिक।
नातिले, मम्मी नातिले त्यसरी ल अदुवा र लसुन पनि ल्याउनु मम्मी भन्ने बित्तिकै त ल ल चाहिँ अदुवा चाहिँ किन ल्याउनु पर्छ, लसुन चाहिँ हाम्रै अस्ति भर्खर उखालेर ल्याएको छ भनेर सफा गरेर अलिक अनि घाममा एक दुईचोटि सुकाएर पठाइदिनु भएको नि उहाँले।
यत्रो पोका पठाएको छ यार, त्यो पनि आफ्नै गार्डनमा उगाए अरे, आफ्नै खेतको लसुन। बाई the way अझै भनेको म मेरो मम्मीको मम्मी हो नि, फेरि ड्याडीको होइन। कम महँगो लिन्छ गार्लिक यता, कम लसुन त यस्तो महँगो लिन्छ, सुन भन्दा नि महँगो।
लसुन दुई गेडाको
न त अर्को एक पनि ल्याउँछु।
लसुन 2 गेडाको 100 क्रोनर रे, 100 क्रोनर। के भन्छ यति धेरै जना मान्छेले यस्तो मायाले पठाइदिएको, के भन्छ तपाईँ?
यो मेरो छोरा र मेरो हस्बेन्डलाई यति धेरै मायाले पठाइदिनु भएको दाइ दिदी बहिनीहरू आमाहरू सबैलाई चाहिँ भित्री मनदेखि एकदम धन्यवाद दिन चाहन्छु।
यति धेरै सामान त अनि कति धेरै सामान कतिजनाले पठाएको रहेछ।
त्यसको बिर्को यहाँ।
सबैलाई ड्याडी, सबैलाई thank you please.
Thank you all.
तपाईँ पनि 200 वर्ड्सको एसे भन्ने कि होइन के होइन हो, यस्तै भन्नुपर्ने।
सबलाई thank you भने नि। ल ल सबलाई,
मम्मीले त्यहाँ के एक्जाम आउँछ नि, write an essay with 300 words होला।
ल सबलाई धन्यवाद, thank you. अब हाम्रो आधा आधा वर्ष त यसबाट जान्छ।
Thank you so much, very much, I love you.
अब
कालोको बिर्को सेतोमा राखेर बन्द गर्न नजाने हो
यसको चाहिँ
म त सेतै होला भनेर कालै
के अरे?
यसको त्यहाँ कतातिर होला नि
होला। त्यो भाँडा यो कुकर
प्रेसर कुकरले ल्याइदिएछ। प्रेसर कुकरमा भात पकाएको रे, छ्याँ आएको रे, यहाँ मान्छेहरू बम पड्किन लागेर भाग्यो अरे।
नु फला नु फला
कस्तो यस्तो शान्ति हुन्छ यहाँ, यस्तो शान्ति हुन्छ यहाँ। प्रेसर कुकरले छ्याँ गर्न थाल्यो भने बौलाउँछ यहाँ नर्वेजियनहरू।
What is this?
मलाई कुट्ने, मलाई कुट्ने
Do you know? No. छोरालाई मायाले रोटी पकाएर खुवाउने,
छु जग्गा मुर्दै अब जिउकाना
होइन, मोमो मोमो।
मोमो पकाएर खुवाउने।
ड्याडीले फेरि फ्लेक्स हाने अरे।
छु जग्गा मुर्दै अब
Printing machine flex, printing machine flex. ल के गर्दो रहेछ?
पनि चाहियो DAA where is L L print गर
L L आमामामा, उफ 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 उफ।
न दालमा राखे यो। अनि त्यसपछि गाँचा होइन, सकी गाचा, सकी गाचा,
गाचा गाचा भनेर लेख्नु ल, गाचा भनेर लेख्नु, के गरेर लेख्नु? गाचा कसरी लेख्दो रहेछ ल?
सकी NGA ङा CHA सकी गाचा
एनजिए होला नि, सिएचए। आयो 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 आयो। अब हेर्नु यहाँबाट आइसकेपछि यो थिच्ने हो कि, यस्तो थिच्यो भने काटिन्छ।
काट्ने त्यसले
अनि लभली लभली। कुकिजको स्पेलिङ के रे ड्याडी?
प्याच
कुकिजको स्पेलिङ के रे?
अरू अब के छ यो त्यहाँभित्र
कुकिज रे, कुकिज। र ताल हेर्नु न, चाट मसला, यसमा धनियाँ seed. Are you ready? Are you ready?
ल, unboxing is over now. Direct राति मम्मीलाई हामीले बफेलो विङ्स बनाएर खुवाउने बेला भेट्ने। Bye bye.
Thank you. Hi guys.
Finally black कति अनबक्सिङ गरेको कति 2-3 घन्टापछि ब्याक फेरि चिकन बनाउनु लाग्यो होइन कि।
बाबु अजीले पठाउनु भएको साग,
चिकन बनाउने यो नेपालबाट आएको साग खिच यहाँ जस्ताको तस्तै।
नेपालबाट आएको साग रे, नेपालबाट आएको साग यो वाला चाहिँ नगनाउने होला, अघिको होइन यो
मामा घरको अजीले माया पठाउनु भयो ड्याडीलाई।
साग हेर्दैन हामी जान्छौँ अब चिकन हेर्न। ड्याडीले यतिकै यताबाट चिकन निकाल्नुहुन्छ, चिकन निकालेर फ्राई गर्नुहुन्छ। फ्राई गरिसकेपछि यसरी फ्राई भएर निस्किन्छ। अनि यो फ्राई भएर निस्किसकेकोमा हामीले बफेलो ससलाई राखिदिने। अलरेडी फ्राइड भएको चिकनहरू यसमा राखिसकेपछि हामीले यसमा बफेलो सस अलरेडी ड्याडीले टन्नै यस्तो टन्नै बनाएर राख्नु भएको छ। यो यता खनाउने बित्तिकै बफेलो विङ्स is ready. ल ल ल ल ल, बफेलो सस अलरेडी रेडी छ। बफेलो ससलाई यसमा राखिदिने टक्क लगाएर। उफ लभली, उफ लभली, उफ लभली। ल बफेलो विङ्स is
ओ पख बाबु, त्यो ऊ राख, बर्बक राख,
के राख। प्रोफेसनल सेफलाई हल्का गार्निस पनि गर्नु पऱ्यो अरे। गार्निस गार्निस गार्निस
गरिहाल्यो नि,
गार्निस। ऊ त्यो पनि एङ्गलमा, साइड एङ्गलमा काटे। आमा,
तरिका हुन्छ नि त। अरे
यसलाई सेक्सी गार्लिक, यसलाई के भन्छ अरे? सेक्सी भन्छ होइन यसलाई, स्क्यालियन्स भने के भन्छ? आमामामामा, सेफ सेफ सेफ। ल ल ल ल ल, finally buffalo chicken is ready भनेर त सुतेर बसेर चाहिँ see perfectly it is ready.
ल
बल्ल बफेलो चिकन is बल्ल ready. Come on test
I don't want to eat now because I'm full.
test. मिठो छ कि? जस्ट टेस्ट वान। नाटक भाइ
It's so hot. I will take one later.
छैन, चिसो ससले मिसा हो कि नखाने रे।
के कसो हुँदैछ? नखाने जिला
The disrespect. यस्तो यस्तो मायाले बनाएर हेर्नु।
ए खाए खाए।
एउटा चिकन टेस्ट गर्नु न एउटा।
सता हाल्यो कि नकाले लोपुजीको खाना।
How is अब कसरी
यो साझेमा खाएको भन्दा मिठो लाग्यो मलाई त।
वर्ल्ड बेस्ट सेफहरूको अगाडि कहाँ साथी याङ याङ गरेर कि तपाईँ फेरि कस्तो?
यो सस पहिले बनाइदिए, सस
खोइ खोइ, म पनि टेस्ट गरौँ, म पनि टेस्ट गरौँ।
कसरी बनाउने?
कसरी बनाउने रे? You don't have to worry about that. त्यो हाम्रो काम हो।
सस चाहिँ कसरी बनाएको भने क्या
You don't have to worry about that. के बफेलो विङ्स
त्यहाँ भरे अन्त त यति पिरो बनाउँछ। यो त नखाने भन्दा
विङ्स खाने हल्का ह्याक सिकाउनै पऱ्यो कि। यसो समात्ने होइन पहिला यो टिपबाट होइन, टिपबाट समात्ने यो यस्तो थिच्ने क्या तल यसरी लभली पारामा यी थिचिसकेपछि यो निस्किन्छ सबै। This is the hack. यो निस्किसकेपछि
अति भयो, आज चाहिँ अति नै खायो एकदम।
ह्याक ओपन the chat है। नर्वे आउने बित्तिकै बिहान बिहान जहिल्यै मर्निङ वाक जाने तिमी र म एक्सर्साइज गर्ने रे भोलि।
तर भोलि एक दिन मलाई
न न न न न वे म भन्छु वे भोलि जाने हो भने त भोलि एक दिन फुल दिन रेस्ट रे। यस्तो हुन्छ भनेर थाहै छ क्या मलाई, यस्तो हुन्छ भनेर थाहै छ क्या मलाई।
गाह्रो भयो ट्राभल गर्न सजिलो कहाँ छ र बाबु, कस्तो गाह्रो छ।
मोटोपन is a choice guys, not a consequence. मोटोपन is a choice भनिदिनु ल। जति मोटो भयो भने सेल्फ कन्सियस त छ नि त भाइ, भनिदिनु। मेरै चोइसले मोटो भएको भनिदिनु न।
म मोटो हुनुमा कसैको दोष छैन, मेरै चोइस हो मोटो।
एटलिस्ट मोटो भयो भने सेल्फ कन्सियस त छ। मान्छेहरू मोटो भयो भने सेल्फ कन्सियस हुँदैन कि। बेसिकली सक्यो आजको vlog. Bye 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 bye. अर्को भ्लग आउँछ कपाल कलर गर्नेवाला। Ready, like share subscribe, bye.